कहाँ बाँधेको हो त? कति ठाउँ झारफुक गर्न गयो? भन, फटाफट भन्नु, डराउनु पर्दैन कि गएको ठाउँमा होइन र किन डराउनु पर्यो?
हो।
मैले सक्ने भए मैले सक्छु भन्छु, नभए चाहिँ तपाईँहरूलाई हात हाल्दिनँ मैले।
गएको झार्न गएको ठाउँमा बुटी बाँधेको होइन, बुटी घरमै यस्तै आउँदा त्यस्तैहरू बाँधेको।
देशीले बाँधिदियो, त्यही भएर चाहिँ राम्रो गरेको कि त्यो देशीले बाँधे यस्तो ऐसा आयो उइसा आयो भनेर चाहिँ नभए बाँधिदिन्छन् होइन, कस्तो बुटी बाँधिदिन्छन् भन्ने चाहिँ त्यो थाहा छैन कि होइन।
यस्तै जोगीहरू जस्तै बनाएर आएको थिए, तिनीहरूले बाँधेको।
त्यो त्यही हो, मैले बुझेँ कि चाहिँ तिमीले घरमा बाँध्दा बित्तिकै कुन जोगीले बाँध्यो भन्ने थाहा भइसक्यो कि जोगी हो कि ठग्ने हो मलाई थाहा भइसक्यो।
अँ, अँ।
घरमा बाँधेको, अन्त त बाँधेको छैन बुटी त।
त्यो बुटी छ है
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। यो च्यानलमा रहेका हरेक भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला।
आउँछ, बढी रिस उठ्छ होइन? कस्तो भाइसित? भाइलाई काँचै खाँदा पनि हुन्छ कि क्या हो?
हुन्छ।
पैताला कति बोल्छ,
नै
हुर्किन्छ, किन नाइ भनिछु?
खै त्यस्तो ठिकै हो।
बिमार चाहिँ नलुकाऊ है, हात रेखा देऊ त। छुची त छुची रहेछ तिमी त, होइन त? भएको चिज पनि छैन भनेर चाहिँ नभए ढाँट्ने हो। भाइको नाम के हो?
कमल।
तिमी सोमबार होइन?
हजुर।
भाइलाई त त्यसै मुर्गा बनाइदिएको रहेछ तिमीले, हो? हो कि होइन?
खै।
बढी पिर चिन्ता पार्ने हो कि भाइलाई तिमीले चिन्ता पार्ने हो कि? एउटा न एउटा राडो चाहिँ नभएर निकाल्ने हो, त्यो राडोले चाहिँ भाइलाई पिर पर्ने भयो, मनमा कुरा खेल्ने भयो। कुन भाइ हो भाइ?
एक्लै हो।
एक्लै हो। सन्तान चाहिँ नभएर त्योहरूलाई तिनवटा हुनुपर्छ। कोही महिनावारी रोकिएर चाहिँ त जान त गएको होइन, महिनावारी चाहिँ रोकिएको होइन एकचोटि पनि।
नै।
सन्तान चाहिँ तिनवटा हो नि, पहिला कन्या पछि कुमार भन्ने भनेको छ है चाहिँ तपाईँको रेखामा, बुझ्नुभयो त? यो चाहिँ न तपाईँलाई यति गरेको चाहिँ नभए बोक्सेनीको काम हो। र चाहिँ तपाईँलाई चाहिँ शरीर मोच पनि चाहिँ नपर शरीरमा रहेछ कि अर्कैबाट चाहिँ सरेको मोच हो, तपाईँको आफ्नो अङ्गमा होइन। जस्तो महिना तपाईँको मैला पानी चाहिँ नपर कतिको हुन्छ?
त्यस्तो हुन्न।
हुन्छ, नढाँट्नुहोस् कि, शरम मान्न पर्दैन। डाक्टर छिम लामा छिम गएर सोधेका कुरालाई चाहिँ शरम मान्नु हो भने त्यो बिमार तपाईँले जो बोक्ने, हामीले बोक्दैन। तपाईँ नत्र भने चाहिँ तपाईँको मैला पानी चाहिँ नपर बढी नआउने भए भर तपाईँको चाहिँ नपर प्रेसर हाई हुन्थ्यो, बुझ्नु बुझ्दैन? प्रेसर लो छ, तपाईँको तागत केही छैन, रिस मात्रै बढी छ। पहिले चाहिँ मैला पानी चाहिँ नपर भन्छ क्या, मैला पानी बग्ने हो, बगिरहने हो भने त चाहिँ नपर तिमी अब ठाडै ढल्ती होला, तर चाहिँ नपर तिमीलाई बेला बेलामा चाहिँ मैला पानी चाहिँ न छल्ल छल्ल हुने हो कि, बुझ्यो?
पहिले पनि बग्ने हो कि।
त्यसले गर्दाखेरि तिम्रो पाठेघरको चाहिँ समस्या हो त्यो कुरो, बुझ्यो बुझेन? तिम्रो पाठेघरमा भित्र चाहिँ नपरो रिसानीले चाहिँ नपरो कप्टो पारेर कप्टोबाट चाहिँ त्यहाँ गिर्खा चाहिँ नपरो पारिदिएको छ। जस्तो चाहिँ नपरो शुक्रकीट चाहिँ नपरो पाठेघरमा चाहिँ नपरो पुग्नभन्दा पहिले छौडाले चाहिँ शुक्रकीट जान दिएन, त्यो भनेको माटोमा माटैमा मिल्यो कि त्यो काम चाहिँ नपरो चाहिँ तपाईँको चाहिँ शरीरमा शुक्रकीट अडिएन।
उम्,
लाज शरम नमानेरै हामीले चाहिँ जे पनि बताउनु पर्छ होइन।
हो हो।
जस्तो चाहिँ त्यो पाठेघरमा चाहिँ नपरो शुक्रकीट जान दिएन, बुझ्नु बुझ्दैन? त्यो कारणले गर्दा बच्चा चाहिँ नहुन रिसाइनले नदिएको, बेगार पारेर महिनावारीमा ब्लड चाहिँ नपर कालो जान्छ, ब्लड चाहिँ राम्रो छैन, पोल्छ जब चाहिँ न तपाईँलाई बढी पोलेर आत्तिनुहुन्छ, हो कि नै? त भाइलाई पनि हेर्छु चाहिँ तपाईँमा मात्रै गल्ती होइन, त्यही भएर बुढाबुढी बोलाएको कि मैले, बुझ्नु त?
हो।
उहाँको पनि कमजोरी हुनसक्छ, चाहिँ तपाईँलाई चाहिँ दोष दिने कुरो हुन्न है, तर चाहिँ तपाईँको शरीरमा भएको चिज चाहिँ नपर मैले बताएको छु है। ल यहाँ उता किन डराइछौ र? उपचार गर्न आएको मान्छे डराउने हो?
महिनाभरि कस्तो हुन्छ?
महिनावारी त ठिक टाइममा हुन्छ, तर दुख्छ धेरै फेरि।
दुख्ने त त्यो चाहिँ नभए त अब खुनै बिग्रिएको छ त दुख्ने जो भयो। बुटी कहाँ बाँधेको हो त? कति ठाउँ झारफुक गर्नु गयो?
झारफुक
भन फटाफट भन्नु, डराउनु पर्दैन कि गएको ठाउँमा होइन र किन डराउनु पर्यो?
हो।
मैले सक्ने भए मैले सक्छु भन्छु, नभए चाहिँ तपाईँहरूलाई हात हाल्दिनँ मैले।
गएको झार्न गएको ठाउँमा बुटी बाँधेको होइन, बुटी घरमै यस्तै आउँदा त्यस्तैहरू बाँधेको।
देशीले भन्थ्यो, त्यही भएर चाहिँ राम्रो गरिन्छ कि त्यो देशीले बाँधे यस्तो ऐसा आयो उइसा आयो भनेर चाहिँ नभए बाँधिदिन्छन् होइन, कस्तो बुटी बाँधिदिन्छन् भन्ने चाहिँ त्यो थाहा छैन कि होइन।
यस्तै जोगीहरू जस्तै बनाएर आएको थिए, तिनीहरूले बाँधेको।
त्यो त्यही हो, मैले बुझेँ कि चाहिँ तिमीले घरमा बाँध्दा बित्तिकै कुन जोगीले बाँध्यो भन्ने थाहा भइसक्यो कि जोगी हो कि ठग्ने हो मलाई थाहा भइसक्यो कि।
घरमै बाँधेको, अन्त त बाँधेको छैन बुटी त।
त्यो बुटी छ है तिम्रो साथमा छ?
अहिले त छैन, कता कता गयो।
रिङ्गाउँछ, बढी रिस उठ्छ होइन? कस्तो भाइसित? भाइलाई काँचै खाँदा पनि हुन्छ कि क्या हो?
हुन्छ।
पैताला कति बोल्छ,
नै
हुर्किन्छ, किन नाइ भनिछु?
खै त्यस्तो ठिकै हो।
बिमार चाहिँ नलुकाऊ है, हात रेखा देखाउ त। छुची त छुची रहेछ तिमी त, होइन त? भएको चिज पनि छैन भनेर चाहिँ नभए ढाँट्ने तिमी। भाइको नाम के हो?
कमल।
अमर।
बिहिबार।
बिहिबार। तिमी सोमबार होइन?
हजुर।
भाइलाई त त्यसै मुर्गा बनाइदिन्छु रहेछ तिमीलाई, हो हो कि होइन?
खै।
बढी पिर चिन्ता पार्ने हो कि भाइलाई तिमीले चिन्ता पार्ने हो कि? एउटा न एउटा राडो चाहिँ नभएर निकाल्ने हो, त्यो राडोले चाहिँ भाइलाई पिर पर्ने भयो, मनमा कुरा खेल्ने भयो। कुन भाइ हो भाइ?
एक्लै हो।
एक्लै हो। सन्तान चाहिँ नभएर त्योहरूलाई तिनवटा हुनुपर्छ। कोही महिनावारी रोकिएर चाहिँ त जान त गएको होइन, महिनावारी चाहिँ रोकिएको होइन एकचोटि पनि।
नै।
सन्तान चाहिँ तिनवटा हो नि, पहिला कन्या पछि कुमार भन्ने भनेको छ है चाहिँ तपाईँको रेखामा, बुझ्नुभयो त? यो चाहिँ न तपाईँलाई यति गरेको चाहिँ नभए बोक्सेनीको काम हो। र चाहिँ तपाईँलाई चाहिँ शरीर मोच पनि चाहिँ नपर शरीरमा रहेछ कि अर्कैबाट चाहिँ सरेको मोच हो, तपाईँको आफ्नो अङ्गमा होइन। जस्तो महिना तपाईँको मैला पानी चाहिँ नपर कतिको हुन्छ?
त्यस्तो हुन्न।
हुन्छ, नढाँट्नुहोस् कि, शरम मान्न पर्दैन। डाक्टर छिम लामा छिम गएर सोधेका कुरालाई चाहिँ शरम मान्नु हो भने त्यो बिमार तपाईँले जो बोक्ने, हामीले बोक्दैन। तपाईँ नत्र भने चाहिँ तपाईँको मैला पानी चाहिँ नपर बढी नआउने भए भर तपाईँको चाहिँ नपर प्रेसर हाई हुन्थ्यो, बुझ्नु बुझ्दैन? प्रेसर लो छ, तपाईँको तागत केही छैन, रिस मात्रै बढी छ।
मैला पानी भनेको।
हुनभन्दा पनि पहिले चाहिँ मैला पानी चाहिँ नपर भन्छ क्या, मैला पानी बग्ने हो, बगिरहने हो भने त चाहिँ नपर तिमी अब ठाडै ढल्ती होला, तर चाहिँ नपर तिमीलाई बेला बेलामा चाहिँ मैला पानी चाहिँ न छल्ल छल्ल हुने हो कि, बुझ्यो?
पहिले पनि बग्ने हो कि।
त्यसले गर्दाखेरि तिम्रो पाठेघरको चाहिँ समस्या हो त्यो कुरो, बुझ्यो बुझेन? तिम्रो पाठेघरमा भित्र चाहिँ नपरो रिसानीले चाहिँ नपरो कप्टो पारेर कप्टोबाट चाहिँ त्यहाँ गिर्खा चाहिँ नपर पारिदिएको छ। जस्तो चाहिँ नपरो शुक्रकीट चाहिँ नपरो पाठेघरमा चाहिँ नपरो पुग्नभन्दा पहिले छौडाले चाहिँ शुक्रकीट जान दिएन, त्यो भनेको माटोमा माटैमा मिल्यो कि त्यो काम चाहिँ नपरो चाहिँ तपाईँको चाहिँ शरीरमा शुक्रकीट अडिएन। लाज शरम नमानेरै हामीले चाहिँ जे पनि बताउनु पर्छ होइन।
हो हो।
जस्तो चाहिँ त्योको चाहिँ बुढाबुढीको चाहिँ बित्तिकै चाहिँ नपर तपाईँको सँगसँगै साथसाथै चाहिँ शुक्रकीट चाहिँ झर्ने भनेपछि पाठेघरमा चाहिँ नपरो शुक्रकीट जान दिएन, बुझ्नु बुझ्दैन? त्यो कारणले गर्दा बच्चा चाहिँ नहुन रिसाइनले नदिएको।
बेगार पारेर महिनावारीमा ब्लड चाहिँ नपर कालो जान्छ, ब्लड चाहिँ राम्रो छैन, पोल्छ। जब चाहिँ न तपाईँलाई बढी पोलेर आत्तिनुहुन्छ हो कि नै? त भाइलाई पनि हेर्छु चाहिँ तपाईँमा मात्रै गल्ती होइन, त्यही भएर बुढाबुढी बोलाएको कि मैले, बुझ्नु त। उहाँको पनि कमजोरी हुनसक्छ, चाहिँ तपाईँलाई चाहिँ दोष दिने कुरो हुन्न है, तर चाहिँ तपाईँको शरीरमा भएको चिज चाहिँ नपर मैले बताएको छु है। ल यहाँ उत्तानी परेर चाहिँ सुत्नुहोस् त तपाईँ।